शरीरलाई ऊर्जावान बनाउन चाहनुहुन्छ? आफ्नो शरीरलाई शक्तिवान बनाउन चाहनुहुन्छ? के हजुरहरू तनावमुक्त हुन चाहनुहुन्छ? आज म त्यसै विषयमा सिकाउन गइरहेको छु हजुरहरूलाई। हजुरहरूले यो भिडियो हेर्ने बित्तिकै लाइक, कमेन्ट र सब्सक्राइब गरी मेरो उच्च मनोबल बढाइदिनु होला र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। आउनुस्, आज म रहस्यमयपूर्ण यस्तो प्राणायामको बारेमा हजुरहरूलाई मैले सिकेको कुराहरू सेयर गर्न जाँदैछु। आउनुस्, हजुरहरूले पनि त्यो सिकेर पुरा फाइदा लिनुहोला। हजुरहरूलाई मैले जानेका कुराहरू सेयर गर्दैछु, हजुरहरूले पनि सिकेर आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र आफ्नो शरीर र आफ्नो जीवनलाई पुरा परिवर्तन गर्नुहोस्। मैले पनि सिकेर जानेर मैले क्यान्सर जस्तो घातक रोगलाई जितेर म हजुरहरूलाई यो भिडियो प्रस्तुत गर्दैछु। मैले जीवनमा भोगेको, जानेको, सिकेको कुराहरूलाई म हजुरहरूलाई पनि सिकाउन चाहन्छु। आउनुहोस्, आज यो भिडियो हेरेर हजुरहरूले आफ्नो जीवनमा प्रयोग गर्नुहोला। लागौँ त आजको विषयवस्तुतर्फ। अति महत्त्वपूर्ण प्राणायामको बारेमा चर्चा गर्दैछु। प्राणायाम योगको महत्त्वपूर्ण विधि हो। यो विधि प्रयोग गर्नाले हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक उन्नतिको लागि यसले मद्दत गर्दछ। आज म हजुरहरूलाई अति महत्त्वपूर्ण प्राणायामको बारेमा चर्चा गर्दैछु। प्राणायाम कसरी गर्ने र यसको सही विधि के हो, यो गर्नाले हामीलाई के फाइदा हुन्छ भन्ने कुराहरू प्रस्तुत गर्दछु। रेचक, पूरक र कुम्भक तीनवटा प्राणायामको विधिहरू सिकाउनेछु। आजको विषयवस्तु छ पूरक प्राणायाम, कुम्भक प्राणायाम र रेचक प्राणायाम। प्राणायामहरूबाट हामी भरपूर फाइदा लिन सक्छौँ। हाम्रो मानसिक तनाव हट्छ, फोक्सो मजबुत हुन्छ, श्वास प्रश्वास प्रक्रिया मजबुत हुन्छ र विभिन्न तनावबाट मुक्ति मिल्छ। पूरक प्राणायाम, हामी यो प्राणायाम गर्दाखेरि जुनसुकै आसनमा गरेर बसेर पनि गर्न सक्छौँ। पद्मासन, सिद्धासन, सुखासन। हामी ढाड कम्मरलाई सिधा बनाएर राखौँ र हामी आफूलाई कुन आसन सजिलो हुन्छ त्यो आसनमा बसौँ। पूरक भनेको श्वास लिने तरिका हो। हामीले श्वास कसरी लिन्छौँ भन्ने कुरा। हामीले पूरक प्राणायाम गर्दाखेरि श्वास गहिरोसँग हामीले पुरा फोक्सो फुलाएर पुरा श्वास भित्र भर्ने पूरक। पूरक कसरी लिने श्वास, यसको विधि के हो त भन्दा गहिरो श्वास हामीले मुख बन्द गर्ने र नाकबाट श्वास लिने। जस्तै हेरौँ त, यसरी पुरा नाकबाट मुख बन्द गरेर लामो श्वास जब लिइन्छ नि, त्यो बेला हाम्रो फोक्सो फुलेर यसको पुरा छाती उच्च हुन्छ, छाती चौडा हुन्छ। पुरा श्वास खोल्दाखेरि छाती चौडा हुन्छ र हाम्रो भित्र फोक्सोलाई एक्सर्साइज हुन्छ र सो फोक्सो फुल्छ र यसबाट हामीलाई के हुन्छ, हाम्रो ब्लड सर्कुलेसनमा हामीलाई फोक्सोबाट पुरा शरीरमा ब्लड सर्कुलेसन गर्नलाई मद्दत पुग्छ। त्यसकारण हामीले लामो श्वास लिने र त्यसलाई बिस्तारै छोड्ने। अब यो श्वास लिने प्रक्रियालाई चाहिँ यौगिक विधिमा पूरक भनिन्छ।
हजुरले बुझ्नुभयो त? श्वास लिने प्रक्रियालाई पूरक भनिन्छ। अनि अब यही श्वासलाई भित्र बिस्तारै तानेर भित्र लगेको सासलाई रोक्ने 5 सेकेन्ड, सुरुमा 2-3 सेकेन्ड, 5 सेकेन्ड जति मात्रै रोक्नुपर्छ, धेरै रोक्नु हुँदैन। धेरै रोक्दा हामीलाई साइड इफेक्ट पर्न सक्छ, मुटुकोमा दबाब पर्न सक्छ। त्यस कारणले बिस्तारै बिस्तारै अवधिहरू चाहिँ हामीले प्र्याक्टिस गर्दै त्यसलाई बढाउँदै जानुपर्छ। जस्तो हेर्नुहोस् त, लामो श्वास लिने, जस्तै मुख बन्द गर्ने र नाकबाट हामीले केही बेर रोक्यौँ नि भित्र, हो त्यसलाई चाहिँ हामीले कुम्भक भनिन्छ। लामो श्वास लिने र भित्रै केही बेर रोक्ने, यसलाई हाम्रो यौगिक विधिमा कुम्भक भनिन्छ। हामीले लामोसँग श्वास लियौँ, पूरक, भित्र केही बेर रोक्यौँ कुम्भक, अनि त्यसलाई बिस्तारै श्वासलाई छोड्यौँ नि, हो त्यसलाई चाहिँ रेचक भनिन्छ। हामी श्वास लामो लियौँ, त्यो पूरक, अनि भित्र केही बेर रोक्यौँ कुम्भक, अनि त्यसलाई बिस्तारै छोड्यौँ रेचक। यो के भयो त? कुम्भक अनि रेचक। श्वास लियौँ पूरक, श्वासभित्र रोक्यौँ कुम्भक, श्वास बाहिर छोड्यौँ रेचक। यो विधि चाहिँ तीनवटा भयो। हाम्रो लिने प्रक्रिया नाकबाट लिने, मुख बन्द गर्ने, लामो श्वास लिने, 2 सेकेन्ड 3 सेकेन्ड 5 सेकेन्डसम्म हामीले भित्र रोक्ने। सजिलो छ, केही गाह्रो छैन नि हजुरको। आरामले सिधा ढाड कम्मर सिधा बनाएर बस्ने होइन, अनि त्यस पछाडि गहिरो श्वास लिने, अनि केही बेर भित्र रोक्ने अनि छोड्ने, बिस्तारै छोड्ने। यसले हाम्रो ब्लड प्रेसर कम गर्छ, हाम्रो तनाव मुक्ति गर्छ, यसले हाम्रो ध्यान गर्ने क्षमता बढाउँछ, फोक्सोलाई बलियो बनाउँछ होइन। अनि योबाट हामीलाई ब्लड सर्कुलेसन भएर हामीलाई विभिन्न रोगहरूसँग लड्ने क्षमता वृद्धि गर्छ। यो प्राणायामले हामीले नियमित दिनमा 3-4 मिनट मात्रै गऱ्यौँ भने पुग्छ। हजुरहरूले पनि अब यो विधि सिकेर आरामले घरमै बसेर गर्ने, कति सजिलो छ, कहीँ केही गर्नै पर्दैन। 5 मिनट त हामीले दिन सकिहालिन्छ, 4-5 मिनट गर्दा पुग्छ। खाली पेटमा गर्दा अति उत्तम हुन्छ, नभए पनि खाना खाएको 2-3 घन्टापछि हजुरहरूले गर्दाखेरि मिल्छ। मैले यति सजिलै विधि सिकाएको छु हजुरलाई, यो अभ्यास गर्नुहोला। र फेरि मैले नयाँ नयाँ भिडियो फेरि लिएर आउँछु, हजुरहरूले अभ्यास गर्नुहोला। म विभिन्न विधिहरू हजुरलाई सिकाउँछु एकदम सरल भाषामा। यो भिडियो हेरेर यतिन्जेलसम्म सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हस् त, फेरि अर्कोचोटि भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरूको दिन शुभ रहोस्। हस्, नमस्कार।